बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रमुख समाचार। नियमित स्वास्थ्य परीक्षणका लागि ग्रान्डी अस्पताल पुग्नुभएका प्रधानमन्त्री ओली अस्पताल भर्ना, स्वास्थ्य स्थिति सामान्य रहेको अस्पतालद्वारा जानकारी।
काठमाडौँको महाराजगञ्जबाट करिब 3 करोड रकमसहित पक्राउ परेका जुवाडेलाई नछोड्न सर्वोच्चको आदेश, भोलि पुनः अदालत उपस्थित गराइने।
नेपाली कंग्रेसले भोलि बिहान बोलायो पदाधिकारी बैठक। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याउने कसरत।
भारत प्रशासित काश्मीरमा 5 मजदुरको गोली हानी हत्या, हमलामा आतंकवादी समूहको संलग्नता रहेको आशंका।
र ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान चयन, दिपेन्द्र सिंह ऐरी उपकप्तान नियुक्त।
अब पूरा समाचार। नियमित स्वास्थ्य परीक्षणका लागि ग्रान्डी अस्पताल पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुभएको छ। प्रधानमन्त्री ओलीको सबै परीक्षणको रिपोर्ट आउन बाँकी रहेकाले अस्पताल भर्ना गर्नु परेको अस्पतालले जनाएको छ। अस्पतालद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले स्वास्थ्य परीक्षणको रिपोर्ट विश्लेषण गरिरहेकाले भर्ना गर्नु परेको जनाइएको छ। प्रधानमन्त्री ओली बिहान 9:30 अस्पताल पुग्नु भएको थियो। स्वास्थ्य परीक्षणको रिपोर्ट विश्लेषण भइरहेकाले प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्यासिंह शाहले अस्पतालबाटै स्वास्थ्यको बारेमा सञ्चार माध्यमलाई जानकारी गराउनु भएको हो। शाहका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। प्रधानमन्त्री ओलीलाई भेट्न उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायतका नेताहरू अस्पताल पुग्नु भएको छ। प्रधानमन्त्री ओली गत भदौमा सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा मृगौला सम्बन्धी एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिबाट उपचार गरी स्वदेश फर्कनु भएको थियो। काठमाडौँको महाराजगञ्जबाट करिब 3 करोड रुपैयाँ रकमसहित पक्राउ परेका जुवाडेलाई सर्वोच्च अदालतले नछोड्न आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका सबैलाई म्याद तामेल गरेर एकैसाथ हाजिर गराउन आज आदेश दिएको हो। आइतबार निवेदन दिएका 6 जना र सोमबार तथा बुधबार निवेदन दिएका 8 जना गरी सबैलाई म्याद तामेल गरी हाजिर गराउन आदेश दिएको छ। आज शम्भु बुढाथोकी, होमप्रसाद चौलागाई, साङ्गे शेर्पा र ग्याल्जे लामाको बन्दी प्रत्यक्षीकरण निवेदन परेको हो। यसअघि सोमबार इन्द्रबहादुर श्रेष्ठ, प्रेम थापा मगर, रामकृष्ण श्रेष्ठ र अशोक श्रेष्ठको निवेदन परेको थियो। महाराजगञ्ज स्थित महानगरीय प्रहरी वृत्तको टोलीले शनिबार राति पक्राउ गरेका 25 जुवाडे मध्ये 6 जनाले गत आइतबार बन्दी प्रत्यक्षीकरणबाट रिट निवेदन दिएका थिए। यसअघि समातिएका 6 जनालाई पनि आज प्रहरीले सर्वोच्च अदालत उपस्थित गराएको थियो। पुराना 6 र पछिका 8 जनाको गरी सबैको बहस भएको हो। उनीहरूलाई भोलि पुनः अदालत उपस्थित गराइनेछ। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेसले भोलि बिहान पदाधिकारी बैठक बोलाएको छ। बैठकले जिल्ला, प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट पार्टीका सम्बन्धित निकायले सिफारिस गरी पठाएका नामावलीमाथि छलफल गरी नाम टुङ्गो लगाउनेछ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा पदाधिकारी र उपनिर्वाचन हुने प्रदेशमा पार्टीको राष्ट्रिय जागरण अभियानमा खटिएका प्रतिनिधि सहितको बैठक बस्न लागेको हो। बैठकमा समसामयिक राजनीतिक उपनिर्वाचनमा पार्टीको तयारी, पार्टीका केन्द्रीय विभाग गठन लगायत विषयमा समेत छलफल हुने बताइएको छ। पदाधिकारी बैठकमा सहमति भएका विषयमा निर्णय गर्न कंग्रेसले कार्तिक 15 गते दिउँसो केन्द्रीय कार्यसमितिको बैठक पनि बोलाएको छ। उपनिर्वाचन हुने जिल्ला, प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट पार्टीका सम्बन्धित सबै निकायले उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। यसअघि कार्तिक 7 गते बोलाइएको केन्द्रीय कार्यसमितिको बैठक बस्दै नबसी स्थगित गरिएको थियो। मङ्सिर 14 गते हुने उपनिर्वाचनबाट 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य 3, तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ।
पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि प्रदेशहरूबीच समन्वय हुनुपर्ने बताउनु भएको छ। आज जनकपुरमा भएको पत्रकार भेटघाटमा मन्त्री भट्टराईले एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्यमा जोड्न सांस्कृतिक सर्किटको योजना अगाडि सार्नुपर्ने आवश्यकता औल्याउनुभयो। जनकपुरको भ्रमणमा आउने पर्यटकहरू लोभ्याउन विभिन्न स्थलहरूलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिँदै मन्त्री भट्टराईले भ्रमण वर्षको सुरुवात जनकपुरबाटै गरिने बताउनुभयो।
एउटा पवित्र स्थलबाट यो कार्यक्रम सुरु भयो भन्ने सन्देश मेचीदेखि महाकालीसम्म र हिमाल तराई पहाड सबै ठाउँका मानिसहरूलाई यो सन्देश दिने र तपाईँहरू मार्फत, मिडियाको साथीहरू मार्फत विश्वभरिका मानिसहरूलाई पनि सन्देश दिने कि नेपालले एउटा पवित्र धार्मिक सांस्कृतिक स्थलबाट भ्रमण वर्षको थालनी गर्दैछ।
प्रदेश 2 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामरमेश रायले संघीय सरकारले पर्यटन वर्ष मनाउन देखाएको तदारुकता स्वागतयोग्य रहे पनि प्रदेशसँग प्राविधिक तयारीको समन्वय नभएको बताउनुभयो। प्रदेश 2 मा पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना रहे पनि कर्मचारी अभावले काम हुन नसकेको मन्त्री रायको भनाइ थियो।
कर्मचारी पर्यटन के नहीं है। विचार करू जे पर्यटन के काम हम केना करी तो गाली तो सुनबे करै छी, लेकिन गाली के साथ साथ जे वहाँ सिर्फ वन के कर्मचारी है, जिला में उद्योग के कर्मचारी जे घरेलू है से मात्रे है। अब हमरा तो बहुत बात बहुत आलोचना हमरा खेपे पड़ल, यहाँ तक हमरा खेपे के पड़ल कि हम कंसल्टेंसी के माध्यम से हम विधेयक तैयार करबौली।
मन्त्री भट्टराईले भ्रमण वर्ष सफल पार्न सबै निकायसँग समन्वय भइरहेको बताउनुभयो। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले किजा पूजा भाइटीका लगाएका छन्। नेवार समुदायले यस वर्ष तिथिमिति घटबढ भएका कारण आज भाइटीका मनाएका हुन्।
सरकारले कार्तिक 13 गते बुधबार सार्वजनिक बिदा दिएको छ। नेवार समुदायको मागलाई मध्यनजर गर्दै गृह मन्त्रालयले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार मंगलबार नै भाइटीका मनाइए पनि उपत्यकाका नेवार समुदायले भने बुधबार मात्रै भाइटीका मनाएका हुन्। प्राकृतिक रूपमा यमपञ्चक नसकी शुद्ध नहुने भएकाले आफूहरूले बुधबारको दिनलाई शुभ दिनको रूपमा मान्दै भाइटीका लगाएको संस्कृतिविदहरूको भनाइ छ।
पञ्चाङ्ग समितिले पनि संविधान त पढ्नुपर्छ नि। समन्वयात्मक चाहिँ के छ, हाम्रो समाज चाहिँ निर्माण गर्ने, समन्वयको माध्यमबाट चाहिँ समृद्धि हासिल गर्ने भन्ने त संविधानमै छ नि। अहिले सरकारले चाहिँ समृद्धिशाली चाहिँ इकोनोमी बनाउने, हाम्रो समाज बनाउने, राष्ट्र चाहिँ उत्थान गर्ने भनेर जो गरिरहेको छ, त्यो गरेको कुराको चाहिँ आधार त संविधान हो नि। अब त्यो पञ्चाङ्ग समितिले चाहिँ त्यो उसलाई चाहिँ आधार मान्नु पर्दैन।
नेवार समुदायको यो निर्णय प्राकृतिक रूपमा र धार्मिक रूपमा पनि सही रहेको ज्योतिषहरू बताउँछन्। नेवार समुदायको बुधबार भाइटीका गर्नुलाई अन्य रूपमा नलिन र धार्मिक सहिष्णुता कायम राख्न अनुरोध गरिएको छ।
यो आजको दिनमा सूर्यनारायण भगवानको चाहिँ यो स्पर्श चाहिँ द्वितीया तिथिमा बल्ल आजकोमा राम्रो प्रकारले पर्न गयो र त्यसपछि गएर बारका कुराहरूमा पनि यो बुधबार बुद्धि ज्ञानहरूको चाहिँ देवता हुन्। यो हावा पानी, यो बसाइको ठाउँहरूबाट जाति विशेषता आफ्नो परम्परा संस्कृति चल्दै आएको छ, त्यसमा फरक परेको हो, अरू केही होइन। शुभ नै छ, राम्रै छ।
हरेक समुदाय र जात जातिको निर्णयलाई सम्मान गर्नुपर्ने भन्दै सरकारले सार्वजनिक बिदा समेत दिएको हो। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
4 दिनसम्म विभिन्न विधि पूरा गर्दै धुमधामसँग मनाइने छठ पर्व आजदेखि तराईका जिल्लामा सुरु भएको छ।
सिरोहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि छठ सुरु भएको हो। आरोग्य, अहिंसा, सत्य र समृद्धिको रूपमा मनाइने छठको पहिलो दिन आज नुहाएर शुद्ध खानेकुरा खाइँदैछ। आजको दिन माछा र कोदो खान नहुने धार्मिक मान्यता रहेको पण्डित अरुण झाले बताउनुभयो। छठ पूजाको दोस्रो दिन भोलि खरना मनाइन्छ, जस अन्तर्गत व्रतालुले दिनभरि उपवास बसेर राति खीर, पुरी लगायतका खाद्य वस्तु गृह देवता र सूर्य देवतालाई चढाई अरवा अरवाइन अर्थात् बिना नुनको खानेकुरा खाने गरिन्छ। त्यस्तै पर्वको तेस्रो दिन व्रतालुले दिनभरि आआफ्ना घरमा नाना थरीका परिकार बनाएर केरा, स्याउ, उखु माटाका भाँडामा राखेर साँझपख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् आउने आइतबार बिहान उदाउँदो सूर्यलाई ती खाद्य वस्तुले अर्घ दिँदै छठ पर्वको समापन हुन्छ।
2072 सालको महाविनाशकारी भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माणमा तीव्र गतिमा भइरहेको छ। तर अब बन्ने धरहरा कस्तो होला, धेरैको चासोको विषय बनेको छ।
कुनै बेलाको चर्चित गीत काठमाडौँको नौतले धरहरा। अब भने गीतका शब्द फेर्नुपर्ने बेला आएको छ, किनकि अबको धरहरा करिब एक वर्षपछि नयाँ संरचनाको अर्थात् 22 तले धरहरा हुनेछ। 42 रोपनी क्षेत्रफलमा बन्ने 80 मिटर उचाइको धरहराको 28% पुनर्निर्माण कार्य सकिसकेको छ। भवनको अन्डरग्राउन्डमा 3वटा तलामा पार्किङ रहनेछ भने एक तलामा संग्रहालय रहनेछ।
दुईटा बेसमेन्ट हुनेछ र मेन धरहरा चाहिँ 22 तले हुनेछ भने चाहिँ यसको भित्र चाहिँ दुईटा लिफ्ट र भर्याङ पनि छ, जहाँ चाहिँ बच्चादेखि लिएर बुढोसम्म चढ्न पाउनेछ।
नेपाल टेलिकमको 1 अर्ब सहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 अर्ब 48 करोड लगानीमा बन्न लागेको धरहराको आयोजना अवधि सन् 2020 को अक्टोबरसम्म छ। समयमै आयोजना सम्पन्न गर्न निर्माण कम्पनी रमण जेभी कन्स्ट्रक्सन्सले तीव्र गतिमा काम अघि बढाएको छ।
हाम्रो मेन फोकस भने एउटा धरहरा टावर हो, 22 तले धरहरा टावर हो। त्यो चाहिँ हामीले लगभग यो हामीले अक्टोबर 2019मा के अरे 20मा चाहिँ यसको सिध्याउने चाहिँ सेप्टेम्बरतिर सिध्याउने चाहिँ हाम्रो टार्गेट छ।
अब बन्ने धरहरामा भर्याङ र लिफ्टको माध्यमबाट 18औं तलासम्म जान मिल्नेछ, जहाँ भ्यू पोइन्ट रहनेछ भने धरहरा परिसरमा बगैँचा, मण्डला र संग्रहालय समेत रहनेछ। अनेकन विवादका बीच सुरु भएको धरहराको पुनर्निर्माण कार्य निर्धारित समय र संरचनामै सम्पन्न होस्, आम नेपालीको चाहना यही छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, धरहरा, सुन्धारा, काठमाडौँ।
सरकारले नेपालीहरूको महान चाडबाडलाई लक्षित गरेर सञ्चालनमा ल्याएको सहुलियत पसल कार्तिक 17 गतेसम्म मात्र सञ्चालन हुनेछ। यता सहुलियत पसल सञ्चालनमा ल्याएको मध्ये एक खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 365 दिन नै देशैभर सस्तो बजार सञ्चालनमा ल्याउने र अव्यवस्थित बजारलाई व्यवस्थित पार्ने सरकारी दावी छ।
सरकारले चाडबाडका बेला बजारमा कृत्रिम अभाव कालाबजारी नहोस् भन्दै मूल्य स्थिरीकरणका लागि गत भदौ 23 गतेदेखि देशैभर 73 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको थियो। साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान मार्फत संयुक्त रूपमा सञ्चालनमा आएको चाड पर्व लक्षित सहुलियत पसल कार्तिक 17 गतेसम्म सञ्चालन हुनेछ। बजारमा मूल्य स्थिरीकरणका लागि सहुलियत पसल सफल भएको सरकारी दाबी छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार दशैंका समयमा खसी बोकाको अभाव भएर मूल्य किलोको 2000सम्म पुग्ने व्यवसायीको धम्कीलाई औसत 1200मा सीमित राख्न सफल भइएको छ। यस्तै चिनी लगायत दैनिक अत्यावश्यक वस्तुको मूल्यमा हस्तक्षेप गर्न सरकार सफल भएको सरकारी भनाइ छ। अस्तव्यस्त बजारलाई नियमित अनुगमन गरी व्यवस्थित बनाइने पनि सरकारी दाबी छ।
बजारमा चाहिँ अलिकति चाहिँ मूल्य सूचीहरू नराखेको, बिल बिजोग जारी नगरेको यस्तो अस्तव्यस्त छ कि अहिले बजारमा। यो कुरालाई चाहिँ हामी चाहिँ व्यापक अभियानको रूपमा चालेका छौँ। सकेसम्म मूल्य सूची राख, बिल बिजोग राख, व्यवसाय दर्ता गरेर सञ्चालन गर, अन्यथा चाहिँ यो चाहिँ के हो भने कसले कतिमा बेच्यो कतिमा खरिद गर्यो भन्ने कुरा थाहा नहुने भयो, अनि त्यो मौका पारेर बिचौलिया खेल्ने भयो, अनि व्यवसायले पनि बार्गेनिङको आधारमा मूल्य निर्धारण गर्ने भए। त्यो कारणले गर्दा हाम्रो फोकसै चाहिँ के भने मूल्य सूची र बिल बिजक जारी गराउने त्यतातिर फोकस छ।
सहुलियत पसल कार्तिक 17 गतेसम्म सञ्चालन हुने भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने 365 दिन नै देशैभर सस्तो बजार सञ्चालनमा ल्याउने जनाएको छ। कम्पनीका 14वटा डिपो र कार्यालयबाट सस्तो बजार सञ्चालनमा ल्याउने जनाइएको हो। यस्तै पछिल्लो समय भारतबाट आयात हुने प्याजको अस्वाभाविक मूल्यवृद्धि भएपछि चीनबाट प्याज खरिद गर्ने प्रक्रिया नै अगाडि बढाएर बजारमा मूल्य नियमन गरेको सरकारी दाबी छ। गुणस्तरहीन सामानको बिक्री मिसावट गर्नेलाई कारबाही गर्न पछि नपर्ने पनि सरकारी चेतावनी छ।
अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने, कालोबजारी गर्ने त्यस्तो छ भने गुनासो गरौँ भन्न चाहन्छु उपभोक्तालाई र त्यो गुनासो आएको खण्डमा हामी तत्काल चाहिँ अनुगमनमा पठाएर आवश्यक कारवाही गर्छौँ।
पछिल्लो समय बजार हस्तक्षेपका लागि 365 दिन नै देशैभर सहुलियत पसल सञ्चालनमा ल्याउनु पर्ने माग उठेको छ। माग अनुरूप चाडबाडमा मात्रै नभएर बजारलाई व्यवस्थित गर्न उपभोक्ता ठगीमा पर्न नदिन सरकारले वर्षैभर विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। हरिशरण नेउपाने, काठमाडौँ।
नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा देशभर छरिएर रहेका होमस्टेको ठूलो भूमिका छ। यस्तैमा प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका दृष्टिले लमजुङको काउलेपानी होमस्टे पछिल्लो समय धेरै पर्यटकको रोजाइमा पर्ने गरेको छ।
नेपालकै नमुना होमस्टेको रूपमा परिचित छ लमजुङको काउलेपानी होमस्टे। समुद्री सतहबाट 1600 मिटर उचाइमा रहेको काउलेपानी धार्मिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण भूगोल हो। यहाँबाट बुद्ध, मनास्लु, लमजुङ, अन्नपूर्ण हिमाल लगायत विभिन्न दर्जनभन्दा बढी हिमाल अवलोकन गर्न सकिन्छ। ऐतिहासिक लमजुङ दरबार, देवी मन्दिर, कोट, किल्ला, गढी काउलेपानीका अन्य आकर्षणका केन्द्र हुन्। होमस्टेसम्म पुग्ने पर्यटकलाई स्थानीयले गर्ने स्वागत र पर्यटक फर्कँदा गरिने विदाईले पनि पर्यटक मोहित हुन्छन्। धार्मिक एवं प्राकृतिक सौन्दर्य पानसँगै पर्यटकहरू अर्गानिक खानाको स्वादमा रमाउँछन्। सामुदायिक र पारिवारिक प्याकेजले पर्यटकलाई लोभ्याउन माहिर देखिन्छन् काउलेपानीवासीहरू।
अहिलेसम्म त यही गाउँमा उब्जनी गरेको खानाहरू दिइरहेको छ। लोकल खाना ढेँडो होइन, लोकल कुखुराको मासु अनि लोकल रक्सीहरू अनि त्यस पछाडि गुन्द्रुकको अचारहरू, भटमास त्यस्तो खानुहुन्छ।
10 जनाभन्दा कमी भयो भने हामीले फ्यामिली प्याकेज गर्छौँ र 10 जनाभन्दा बढी भयो भने हामीले यसलाई कमिटी प्याकेजमा जान्छौँ, जुन एउटा कमिटी प्याकेजको रूपमा आउने गर्छ। आउने क्रममा चाहिँ एउटा स्वागत सत्कारदेखि लिएर अब मनोरञ्जनको कार्यक्रमदेखि लिएर अनि भेज नन भेजको खानादेखि लिएर वान नाइटको लागि हामीले वान प्याकेज गर्छौँ। वान प्याकेजमा 1050 हामीले लिने गर्छौँ। 1050 चाहिँ 650 चाहिँ होस्टमा जान्छ र 400 कमिटीमा जान्छ।
मौलिक संस्कृतिको मज्जासँगै काउलेपानी आन्तरिक पर्यटकको रोजाइमा परेको छ। गाउँ पुगेका पर्यटकलाई धागोको जन्तर घाँटीमा लगाइदिन्छन् स्थानीय। विविध विशेषता बोकेको काउलेपानीमा देशका विभिन्न भागबाट बाह्रै महिना उल्लेख्य मात्रामा पर्यटक पुग्छन्।
हामीले चाहिँ यो 14वटा घरलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। 14वटा घरमा चाहिँ 70 जना चाहिँ हामीले सजिलैसँग राख्न सक्छौँ। हाम्रो चाहिँ पुरै बुक भएरै आउँछ, प्याकेज सिस्टममा आइराखेको हुन्छ।
यहाँको होमस्टे राम्रो छ, खानापिना राम्रो छ, अर्ग्यानिक छ भनेर भन्नुहुन्छ के अरे। अब अहिलेसम्म त त्यही छ सुझावहरू होइन। बाटो अलि अप्ठ्यारो भएर पर्यटकहरूलाई आउनु पनि गाह्रो भइरहेको छ। बाटो छिटो पिच भइदियो भने हामीलाई अलिक सजिलो हुन्छ।
सन् 2014मा काउलेपानी नेपालकै उत्कृष्ट होमस्टेमा परेपछि पर्यटकको आगमन बढेको हो। पर्यटकीय पूर्वाधार विस्तार गर्न सके काउलेपानीमा पर्यटकको आगमन अरू बढाउन सकिने देखिन्छ।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, बेसी सहर, लमजुङ।
चाडबाड लक्षित सुरक्षा योजनालाई अँगाल्दै इलाका प्रहरी कार्यालय कोहलपुरले जुवा नियन्त्रणका लागि कडाई गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले दशैं तिहारलाई लक्षित गरी कोहलपुर क्षेत्रबाट मात्रै 48 जनालाई जुवा खालबाट पक्राउ गरेको छ। पक्राउ परेकाहरूबाट करिब 7,42,765 रुपैयाँ नगद पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले बताउनुभयो।
यो चाडपर्वमा विशेष गरेर आपराधिक क्रियाकलापहरूमा जुवा तास बढी खेलेको भेटियो र यही जुवा तासका विभिन्न अपरेसन पनि हामीले गर्न सफल भएका छौँ र जुवा तासमा लगभग अहिलेसम्मको अवस्थामा 6वटा ग्रुपलाई, जुवाडी ग्रुपहरूलाई पक्रिसकेको र उनीहरूलाई जुवा ऐन अन्तर्गत कारवाही गरिसकेको अवस्था छ।
व्यावसायिक रूपमा जुवा खेल्ने र खेलाउनेहरूलाई धरोटीमा छाड्ने प्रवृत्तिले जुवाडीको मनोबल बढेको पाइन्छ। पाल्पाका रिब्दीकोट गाउँपालिकाले उत्पादनको आधारमा किसानलाई अनुदान वितरण कार्यको सुरुवात गरेको छ। पछिल्लो समयमा घर्दो कृषिको आकर्षणलाई वृद्धि गर्न अनुदान वितरण कार्यक्रम ल्याइएको हो। 198 जना दुग्ध उत्पादक किसानहरूलाई 1,13,000 रुपैयाँ वितरण गरिएको छ। गाउँपालिकालाई दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने उद्देश्यले दुग्ध सहकारी मार्फत दुध बेच्ने र नगद अनुदान वितरण गर्ने व्यवस्था गरिए बमोजिम अनुदान दिएको हो।
सबैलाई समेट्दाखेरि एकै ठाउँ धेरै दिन मिलेन, तर हामीले सकेसम्म गाउँमा बस्ने किसानको लागि के प्रदान दिन सकिन्छ भनेर हामीले सानो सुरुवात गरेका छौँ। यहाँहरूले आशा पनि गर्नुभयो। अब जस्तो पशुपालक किसान, खेती गर्ने किसान, तरकारी खेती गर्ने किसान लगायतका सबैलाई हामीले के सोचेका छौँ भने यसपटक हामीले यो क्षेत्रमा 1.5-2 लाख जान्छ भन्ने अनुमान गर्थ्यौँ, त्यति धेरै रहन्छ।
गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा पशुपालन व्यवसायमा थप अनुदान दिने योजना अगाडि सारेको छ। उत्पादनलाई आधार बनाएर गाउँपालिकाले किसानलाई अनुदान दिएसँगै उनीहरू उत्साहित भएका छन्।
रकम दिने जुन कार्यक्रम छ, यो किसानको लागि एकदमै ठुलो राहत, जबकि किसानहरूलाई पलायन हुन लागेको किसानहरूलाई संरक्षण गर्न लायक कार्यक्रम चाहिँ हो जस्तो मलाई चाहिँ लागिरहेको छ।
कृषकलाई आत्मनिर्भर बनाउन स्थानीय सरकारले तदारुकता देखाएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
पछिल्ला वर्षहरूमा व्यावसायिक कृषितर्फ युवाहरूको आकर्षण बढेको पाइन्छ। विदेश वा स्वदेशभित्रै सहरमा पलायन भएकाहरू व्यावसायिक कृषिमा आकर्षित भएसँगै मनग्गे आम्दानी गर्न थालेका छन्।
नेपाली सेनाबाट अवकाश लिनुभएका तनहुँ ब्यास नगरपालिका वडा नम्बर 8 रिम्तीका जयेन्द्र साईले अवकाशपछि 4 वर्ष वैदेशिक रोजगारीको अनुभव लिनुभयो। सिप र क्षमता अनुसार वैदेशिक रोजगारबाट राम्रै आम्दानी भए पनि सन्तुष्टि नमिलेपछि स्वदेश फर्किएका जयेन्द्रले 3 वर्ष अघिबाट गाउँमै व्यावसायिक कृषि उद्यम सुरु गर्नुभएको थियो। रिस्ती कृषि फर्म सञ्चालन गरी माछा र कुखुरा पालन व्यवसाय गरेका साई आम्दानीका लागि विदेश जानु पर्दैन भन्ने गतिलो उदाहरण बन्नुभएको छ।
लाखौँ युवा शक्तिहरू जुन खाडी मुलुकदेखि लिएर मलेसिया, कतार विभिन्न देशमा पुग्नु भएको छ र उहाँहरूले जुन 12 बजेको यस्तो चर्को घाममा बढी तापक्रममा पनि खटिएर जतिको काम उहाँ गर्नु भएको छ त्यतिको मेहनत हाम्रै आफ्नै देशमा आएर गर्नुभयो अथवा कृषि पेसा, व्यावसायिक विभिन्न किसिमका पेसाहरू यदि अपनाउनु भयो भने त्यहाँ कमाउने जति पैसा यहाँ सजिलैसित कमाउन सकिन्छ।
4 रोपनी जग्गामा करिब 7 लाख रुपैयाँ लगानी गरी व्यवसाय सुरु गर्नुभएका साईले दुईवटा ठुला पोखरीमा माछासँगै लेयर्स कुखुराबाट अन्डा उत्पादन र बिक्री गर्दै आउनुभएको छ। विदेशमा खर्च हुने सिप, क्षमता र समय स्वदेशमै लगानी गर्न सक्यो भने सन्तुष्टिसँगै उपलब्धि मिल्ने साईको अनुभव छ।
र त्यसले गर्दाखेरि माछा पनि राम्रै छ, देखिराखेको छ। र कुखुराबाट पनि कुखुरा मैले अहिले लेयर्स कुखुरा छ, ब्रोइलर कुखुरा हटाएर लेयर्स सबै लेयर्स पाल्ने विचारले दोस्रो खोर पनि मैले तयारी गरिसकेको छु। र कुखुराबाट पनि अहिले 300 कुखुरा लेयर्स छ र यसबाट मेरो लगभग 250 एक पेटीभन्दा माथिको अन्डा एक दिनमा उत्पादन हुन्छ र यसबाट मेरो मनग्गे आम्दानी भइरहेछ र कुखुराको दाना आहारा पनि कटाएर त्यसबाट मलाई प्रोफिट भइरहेछ।
बाध्यता बाहेक उमेर छँदै प्रशस्त पैसा कमाउने उद्देश्यले पनि धेरै युवाहरू विदेशिएका छन्। स्वदेशमा भएका स्रोत र सम्भावनालाई चिन्न र प्रयोग गर्न सके वैदेशिक रोजगारभन्दा गाउँमै बसेर राम्रो आम्दानी गर्न सकिने साईको इलम देख्ने छिमेकीहरू बताउँछन्।
अब छिमेकीको नाताले त बाहिर जानभन्दा त यहीँ लगानी लगाएर बसेको फाइदा त यहीँ फाइदा देखिएको छ। 1 लाख 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ बाहिर लगानी लगाएर गएको छन्, कोही मान्छे फसिराखेका छन्, फसेको छैन। यहाँ लगाउनलाई अब यहाँ त भइरहेको छ नि, कुखुरा पालिने भएको छ, बाख्रा पालिने भएकै छ। त्यो यहाँ राम्रै छ, खेती किसान गरे नि राम्रै भएकै छ, लगानी गर्न सक्ने भने त यहीँ नै छ।
सरकारको प्राथमिकता र युवाहरूको श्रमसिप लगानी व्यावसायिक कृषिमा एकीकृत गर्न सकियो भने धेरै युवाहरू विदेश जानु नपर्ने सरोकारवालाहरू बताउँछन्। तनहुँबाट सन्देश पौडेलको रिपोर्ट।
अब खेलकुद समाचार। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान चयन भएका छन्। कप्तान पारस खड्काले राजीनामा दिएपछि नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्रलाई कप्तानीको जिम्मेवारी दिएको छ। क्यानका सचिव अशोक नाथ प्याकुरेले ज्ञानेन्द्रलाई कप्तानी दिएको जनाउनुभयो। विगत एक दशकदेखि नेपाली क्रिकेट टिमको उपकप्तानी सम्हाल्दै आएका ज्ञानेन्द्रलाई क्यानले कप्तानको जिम्मेवारी दिएको हो। नेपाली टोलीको उपकप्तानमा भने दिपेन्द्र सिंह ऐरीलाई नियुक्त गरिएको छ। भारतमा आयोजना हुने अन्डर-19 च्यालेन्जर्स सिरिजका लागि नेपालले राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। नेपालले बुधबार रित गौतमको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। नेपालले सिरिजका लागि टिमको नाम नेपाल ए राखेको छ। यस्तै नेपालले सिरिजका लागि 4 वैकल्पिक खेलाडी समेत छनौट गरेको छ। भारतको हैदराबादमा हुने सिरिज नोभेम्बर 11 देखि 17 सम्म हुनेछ। सिरिजमा भारतको 3 टिम रहनेछ, जसलाई भारत ब्लू, भारत रेड र भारत येल्लो नाम दिएको छ। नेपालले पहिलो खेल नोभेम्बर 11मा भारत येल्लोसँग खेल्नेछ। यस्तै दोस्रो खेलमा नेपालले नोभेम्बर 13मा भारत रेड र अन्तिम खेलमा नेपालले भारत ब्लूसँग नोभेम्बर 15मा खेल्नेछ। लिग खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। तेस्रो र चौथो टिमले तेस्रो स्थानको लागि खेल्नेछ। अब मौसम समाचार। आज देशका पश्चिमी तथा मध्य भूभागहरूमा आंशिकदेखि सामान्य बदली र पूर्वी भूभागमा आंशिक बदली रह्यो। आज राति भने देशैभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नियमित स्वास्थ्य परीक्षणका लागि ग्रान्डी अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको सबै स्वास्थ्य परीक्षण सकिएपछि आज राति वा भोलिसम्ममा डिस्चार्ज गर्ने उल्लेख छ। काठमाडौँको महाराजगञ्जबाट करिब 3 करोड रुपैयाँसहित पक्राउ परेका भिआइपी जुवाडेलाई सर्वोच्च अदालतले नछोड्न आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका सबैलाई म्याद तामिल गरेर एकैसाथ हाजिर गराउन आदेश दिएको हो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन नेपाली काङ्ग्रेसले भोलि बिहान पदाधिकारी बैठक बोलाएको छ। बैठकले जिल्ला प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट पार्टीका सम्बन्धित निकायले सिफारिस गरी पठाएका नामावलीमाथि छलफल गरी नाम टुङ्गो लगाउनेछ। बेलायतमा आगामी डिसेम्बर 12 तारिखमा आम निर्वाचन हुँदैछ। बेलायती संसदले प्रधानमन्त्री बोरिस जोन्सनले चाँडो चुनाव गराउनका लागि गरेको प्रस्ताव पारित गरेको थियो। 3 प्रयासमा साथ नदिएका सांसदहरूले प्रधानमन्त्री जोन्सनको चौथो प्रयासको पक्षमा मत दिएका थिए। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान चयन भएका छन्। नियमित कप्तान पारस खड्काले राजीनामा दिएपछि नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्रलाई कप्तानीको जिम्मेवारी दिएको हो। नेपाली टोलीको उपकप्तानमा भने दिपेन्द्र सिंह ऐरीलाई चयन गरिएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।